हेलो एन्ड नमस्ते। के आज घरमैमा यहाँहरूलाई स्वागत छ। के आज घरमै, a complete home affairs show. र होम अफेयर्स भन्ने बित्तिकै हाम्रो लाइफस्टाइल, हाम्रो वेलबिङ र हाम्रो जीवनशैलीको बारेमा, त्यसमा रिभल्भ हुने सबै कुराहरू हामी गर्छौँ। जस्तै फेसन हुनसक्छ, इन्टिरियर डेकोरदेखि लिएर डिजाइनिङसम्म, food or everything. Basically, we talk about everything that revolves around our lifestyle and our well-being. र आज पनि यस्तै different topic, something that is very new तर समथिङ भेरी इम्पोर्टेन्ट, हाम्रो सबैको लाइफमा एकदमै इम्पोर्टेन्ट टपिक लिएर आज फेरि पनि हामी आइसकेको छौँ। Today we are gonna talk about leadership and empowerment with me, Sagarika.
And yes, this is me, Dipanjali. कार्यक्रम के आज घरमै तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ र यो कार्यक्रम आउने गर्दछ एभ्री डे एक्सेप्ट स्याटरडेज, 12:30 बजीदेखि 1:30 बजीसम्म लाइभ हामी आउँछौँ तपाईँको साथमा। सो एज सागरिका सेड, हामी यो कार्यक्रममा चाहिँ धेरै कुराहरूलाई फोकस गर्ने प्रयास गर्छौँ। It's a complete home affair show, but still we manage to introduce you to new issues and कहिलेकाहीँ नयाँ चिजहरू जुन हाम्रो समाजमा भइरहेको छ, इन्सपिरेसनल पर्सनालिटीहरूलाई बोलाएर पनि हामी उहाँहरू समक्ष उहाँहरूसँग कुराकानीहरू गर्छौँ र उहाँहरूको आफ्नो लाइफस्टाइल, उहाँहरूको आफ्नो मोटिभेसनलका केही कुराकानीहरू तपाईँ समक्ष सेयर गर्छौँ। So as Sagarika said, today we are focusing on leadership and empowerment. So leadership and इम्पावरमेन्टको कुरा गर्नु पर्दाखेरि leadership and empowerment are both very very important part of our lives, होइन? सो भनौँ न, एउटा लिडरसिप, नेतृत्व कसरी गर्ने, चाहे त्यो घरको होस्, चाहे समाजको होस्, चाहे देशको होस्, होइन? सो यो सबै कुराहरूलाई डेभलप गर्नको लागि पनि एउटा सर्टन स्किल्सहरू हामीले जान्नुपर्ने अवस्था हुन्छ, बुझ्नुपर्ने अवस्था हुन्छ। के रहेछ त भन्दाखेरि अब हाम्रो समाज, हाम्रो देशको कुराकानी गर्नुपर्दाखेरि a perfect home management, a perfect home manager is a mother or त्यो घरको जुन लेडिजहरू हुनुहुन्छ, उहाँहरूलाई हामी पर्फेक्ट मान्छौँ, because when they can manage a home properly, definitely उहाँहरू बाहिर गएर पनि केही न केही म्यानेज गर्ने स्किल्स, म्यानेज गर्ने तरिकामा चाहिँ उहाँहरू अलिकति पूर्ण सक्षम हुनुहुन्छ।
And also what I think is, जुन यो ममको कुरा गर्नुभयो, स्पेसली एभ्री घरमा जुन होम मेकर भन्छ, हाम्रो मामुहरू अरू हाम्रो ग्रान्ड ममहरू, उहाँहरूको चाहिँ त्यो लिडरसिप स्किल उहाँले कतैबाट पनि सिकेर आउनु भएको होइन। They don't go and take ट्रेनिङ्सहरू यसको लागि। तर जुन यो इनबिल्ट क्वालिटी हुन्छ एउटा मदरमा, जुन घरलाई चलाउने, घरलाई कसरी प्रपरली म्यानेज गर्ने, त्यो चाहिँ I think it's commendable. र यो नेपालिज वुमेनहरूमा पनि it's very evident, होइन? सबैको घरमा जुन लिडरसिप भन्छ, अब फादर्सहरू they have their own role, but घरलाई कसरी एउटा राम्रो इन्भाइरोमेन्ट दिने, कसरी सुखको साथ बाँच्ने भनेर चाहिँ I think it's always the mom who is always taking care of everyone. र त्यो नै I think it's also a form of leadership.
Definitely. So हाम्रो घर नै हाम्रो पहिलो पाठशाला हो। हाम्रो घरको इन्भाइरोमेन्ट नै हाम्रो लागि सबभन्दा फर्स्ट स्कुलिङ हो, जहाँ हामी धेरै कुरा सिक्छौँ हाम्रो पेरेन्ट्सबाट। स्पेसली ममको एकदमै ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ, होइन? सो हामीले हाम्रो पेरेन्ट्सलाई, हाम्रो ममलाई देखिरहेको हुन्छौँ, उहाँले कसरी एउटा घरलाई लिड गर्नुहुन्छ, कसरी आफ्नो बच्चाहरूको टेक केयर गर्नुहुन्छ। So once your mom is a working mom, यदि वर्किङ मम छ भने पनि she is also an inspirational personality to us, होइन? So basically when we talk about leadership र recently in this program we also like inviting youth, होइन? एकदम यङ पिपलहरू जसले चाहिँ धेरैजनालाई मोटिभेट गर्नुभएको हुन्छ, धेरैलाई इन्सपायर गर्नुभएको हुन्छ, होइन? उहाँहरूलाई बोलाउन पाउँदाखेरि पनि we feel really good about it, होइन?
And also what happens is हामीले यङ युथ्सहरूलाई बोलाउँदाखेरि चाहिँ we get a lot of new things to learn र इन्सपिरेसन पनि, अब एउटा मेसेज पनि जान्छ हाम्रो सबै भ्युवर्सहरूको लागि पनि, because if young people can do so much, if they can contribute so much in the society र अरूको लाइफमा जुन यो पोजिटिभ इम्प्याक्ट ल्याउन सक्छ भने I think it's all about initiative जुन हामी लिन्छौँ, होइन? कुनै पनि अब हाम्रो सो हेरेर नै इफ एकजना मात्र पनि इन्सपायर हुनुभयो, एकजनाको मात्र पनि जुन थट प्रोसेस चेन्ज हामीले गर्न सक्यो भने I think it's a big achievement. र लिडरसिपको हामीले कुरा गऱ्यौँ, लिडरसिप जस्तै अर्को I think एकदमै the word is in trend के, इम्पावरमेन्ट भन्ने हुन्छ नि। Maybe we don't know the exact meaning empowerment भनेको के हो भनेर, त्यसको बारेमा त अभियसली आज हाम्रो गेस्टसँग we will be talking about it. तर तपाईँलाई चाहिँ के लाग्छ, what is empowerment?
Well, empowerment, I think it's empowering yourself. हामी कुनै पनि चिजमा सशक्तिकरण गर्ने हो, होइन? अब अहिले when we are talking about women empowerment and women issues, अहिले विश्वभरि नै चाहिँ नि वुमेन इस्युजहरूलाई चाहिँ एकदमै ठुलो इस्यु र इम्पोर्टेन्ट इस्युको रूपमा चाहिँ नि मान्छेहरूले लिन चाहिरहेका छन्, लिइरहेका पनि छन्, होइन? सो वेयर हामीले हाम्रो देशको महिलाहरूलाई चाहिँ नि सशक्त बनाउने, कसरी आफै सेल्फ डिपेन्डेन्ट बनाउने, होइन, कसरी चाहिँ हामीले उहाँहरूलाई चाहिँ नि we can set them free from the society, free from everything, जुन स्टेरियो टाइपको एउटा किसिमको एउटा ट्रेन्ड छ नि, महिलालाई चाहिँ अलिकति बिचरा दया मायाको पात्रले हेर्ने। सो यो किसिमको चाहिँ नि I think यहाँबाट फ्री हुने एउटा जुन प्रोसेसलाई नै चाहिँ हामी इम्पावरमेन्ट भन्छौँ सायद जस्तो लाग्छ मलाई चाहिँ। सो यस, आजको हाम्रो गेस्टको कुरा गर्नु पर्दाखेरि he is very young, होइन, he is very talented अनि एकदमै इन्सपायरिङ, एकदमै मोटिभेसनल पर्सनालिटी पनि उहाँ हुनुहुन्छ। सो let us welcome आजको गेस्ट, होइन।
आजको हाम्रो Guest.
He is a young entrepreneur, त्यसै गरी CEO of Leadership Corner and Central Committee member of Bibeksheel Sajha Party as well. Well, नेपालको सबैभन्दा यङ्गेस्ट पोलिटिसियन भन्दाखेरि पनि फरक नपर्ला उहाँलाई, होइन। सो let us welcome our आजको हाम्रो guest Abdus Miya on our show today, कार्यक्रम के आज घरमैमा। Welcome Abdus.
Thank you so much.
Well, Abdus, I've known you for quite some time, अब त होइन, we've met before and as well. So you always हुन्छ नि, लाइक जुन त्यो पोजिटिभिटी भन्छ नि, full of positivity, very confident and like आफ्नो के भन्छ एउटा very nice personality.
Definitely.
So first of all, how do you do that? Like always positive and always so confident in yourself. त्यो कसरी गर्नुहुन्छ?
Thank you so much. This is a very important question, होइन, पोजिटिभ एन्ड कन्फिडेन्ट। म कन्फिडेन्ट चाहिँ छु डेफिनेटली। पोजिटिभिटीमा चाहिँ I think I have a better way to do, होइन। पोजिटिभ, मैले पोजिटिभिटीको बारेमा अहिलेसम्म धेरै किताबहरू पढाएको छु, धेरै मान्छेहरूको कुरा पनि सुनेको छु। I think the better way of doing things is not being positive but constructive. For an example, if I fail an examination, there is nothing positive about it. Console गर्न त हामी मान्छेहरूलाई भनिदिइहाल्छौँ कि मार्क जुकरबर्ग पनि ड्रप आउट हो, अरू धेरै मान्छेहरू छन्, होइन। Whenever we are in problem, think positive. It does not really work. Think constructive, try to change it the way you want to, होइन। जस्तै यो टेबल राखेको स्टाइल तपाईँलाई मन परेन भने change it. That's being constructive. If you think positive about यो टेबल जसरी प्लेस गरिरहेछ त्यसरी नै तपाईँलाई त्यो कुरा चित्त बुझिरहेको छैन भने पछाडि चाहिँ if you feel positive about it, you will not change it and you will not like it always. So my mantra is think constructive, act constructive, and change it if you don't like it. So I tend to change whatever I don't like. That might be about myself, that might be about my family, society, and I'm also aspiring to change the country to best of possible. जति मैले सक्छु, होइन, जति मेरो टिमले सक्छ, जति मेरो भिजन कम्युनिकेट गरेर मान्छेहरूले जुन एक्सेप्ट गर्छन् र यो इन्टायर टिमले जति सक्छ। So I think it is about making a constructive choice and changing what you don't like. So हरेकचोटि लाइफ अपडेट हुँदै जान्छ, होइन।
Definitely, the change starts from you and आफूले कुन बाटो चुज गर्ने हो, कुन बाटो रोज्ने हो, त्यो आफ्नोमै भर पर्छ, होइन। So let's talk about your childhood days सबभन्दा पहिला त अब्दुस, होइन, because you are very young and you have achieved so much so far, होइन। अब यसरी I think Nepali हाम्रो सोसाइटीमा चाहिँ नि यङ मान्छेहरू जहाँ 24-25 वर्षको केटाहरू चाहिँ नि अब अहिले they are busy studying or they are busy with the electronic gadgets or somewhere hanging around having parties and all, होइन। त्यो बेलामा चाहिँ you have a track, you have your path which is very fixed and your vision is very clear what you want to achieve in your life, होइन। सो यो कुरामा चाहिँ how do you relate to your childhood days? The चाइल्डहुडदेखि नै you were constructive or like हुन्छ नि, how do you, let's go to the past and talk about your childhood days.
म खासमा गोर्खामा जन्मिया हो है, अनि I come from a very proper middle class family from Gorkha. मेरो प्राइमेरी एजुकेसन पनि त्यहीँबाट भयो। प्राइमेरी एजुकेसन मेरो मदरसाबाट भएको होइन। सो उर्दू र अरेबिक मैले नेपाली र इङ्ग्लिसभन्दा पहिला सिकेको हो, होइन। So my education started with Alif and not from क or A for apple.
Yeah. A.
तर बिस्तारै when we migrated to Kathmandu, अनि त्यस पछाडि I started going to a real school. अनि त्यस पछाडि त्यो एउटा केही गर्नुपर्छ, होइन, केही बन्नुपर्छ भन्ने आकाङ्क्षा बढ्दै गयो।
अनि लाइफ अगाडि बढ्दै गयो। सुरुदेखि बच्चादेखि नै त्यत्रो एम्बिसियस होइन। बच्चादेखि बच्चामा चाहिँ during my childhood I was like average student, होइन, दुई चारवटा सब्जेक्टमा फेल भइदिइहाल्ने टाइपको। तर पछाडि चाहिँ बिस्तारै त्यो एम अनि त्यस पछाडि केही गर्नुपर्छ भन्ने आउन थाल्यो। त्यो चाहिँ दुईवटा कुराहरूले गरेर हुँदो रहेछ क्या जिन्दगीमा। कुनै कुरा हामी असाध्यै राम्रो देख्छौँ सोसाइटीमा अनि त्यस्तै बन्न मन लाग्छ। कुनै कुरा असाध्यै नराम्रो देख्छौँ अनि त्यो कुरालाई चेन्ज गर्न मन लाग्छ। सो मेरो लाइफमा यो दुइटै कुराको प्रपर ब्यालेन्स थियो। पुलिङ फ्याक्टर्सहरू पनि थियो र पुसिङ फ्याक्टर्सहरू पनि थियो। There were things that I always wanted to preserve अनि "Wow, this is so beautiful" भन्ने, and there were also things that I hate this thing from deep inside my heart and म जति सक्छु यसलाई चेन्ज गर्छु भन्ने एउटा कमिटमेन्ट पनि बिस्तारै बिल्ड हुँदै गयो। And now that I'm here, like you said, I've not achieved so much. I know that's very humble of you. I've not achieved so much, but I've had an opportunity. I've been lucky enough. किनभने मसँगै र त्यही इयर अराउन्डमा गोर्खामा जन्मिने मान्छेहरू र मेरो आजको यो स्ट्याटस, होइन, आजको यो पोजिसन, अनि त्यस पछाडि मैले जति मान्छेहरूलाई भेट्ने मौका पाएँ, जति देशहरू ट्राभल गर्ने मौका पाएँ, यो सबै कुराको डिफ्रेन्सिएसन तपाईँले हेर्नुहुन्छ भने it's too far, too distant, होइन, धेरै डिफ्रेन्सेसहरू तपाईँले देख्नुहुन्छ। So given that context, I'm a very lucky man, but at the same time I've also built त्यो perseverance and commitment to myself कि यदि मेरो फेट र डेस्टिनीले मलाई यति अपर्च्युनिटी दिइसकेको छ भने I promise to myself that म यतिको लागि मात्रै होइन, I did not come here just to come here भन्ने चाहिँ लाग्छ। And there are lot of things to change, there are lot of things to achieve, जुन म जर्नीमा छु र अहिले त्यो जर्नीमा चाहिने टुल्सहरू, होइन, त्यस पछाडि त्यो जर्नीमा सँगै हिँड्ने मान्छेहरू, अनि त्यस पछाडि त्यो जर्नी कम्प्लिट गर्दै गर्दाखेरि मैले के के अचिभ गर्नु पर्ने छ भन्ने कुराहरूको चाहिँ I think I'm in a position to clearly identify and make a choice sitting in a very comfortable position.
Well, Abdus, एउटा कुरा, whatever you said, मलाई सबैभन्दा मन परेको line was, sometimes you see something so good that you want to be like them or you want to carry on with that good thing. Sometimes you see something bad and you want to change it. तर जुन यो जर्नी भन्नुभयो from a small kid from Gorkha to wherever you are अहिले, you being very modest with your achievements, होइन, बट then जुन जसरी भनिराख्नु भएको छ तपाईँले, but then what I know is you very determined and very hard working as well. So यो जुन जर्नीको कुरा गर्नुभयो, त्यसमा चाहिँ do you have someone as an inspiration, a person or someone जसले चाहिँ तपाईँलाई गाइडेन्स दिनुहुन्छ, or someone you consider as an inspiration or someone you look up to, कोही हुनुहुन्छ त्यस्तो?
मेरो जिन्दगीमा चाहिँ म ठ्याक्कै यो मान्छे जस्तो बन्छु भन्दा पनि म यो कुरालाई चेन्ज गर्छु भन्ने कुरा चाहिँ बढी भिभिडली, बढी पर्मानेन्टली छ। For an example, when I was 2 years old, my dad had to migrate to Gulf to make a living for my family, होइन। अनि until today my dad is in Gulf, in abroad, होइन। I'm a first child in my dynasty to get education. अनि गिभन this context, मलाई सुरुमा त बच्चामा त त्यति ठुलो मतलब लाग्दैन थियो, तर अहिले आएर म के बुझ्छु भने the most important thing is family, होइन, एउटा परिवारसँगै बस्ने। And when I look back to my community at first, it was so normal. It was so normal in a sense that everybody was traveling abroad, होइन, to make living for their family. अनि I looked, गोर्खामा मात्रै त्यो हो त, अरू पनि ठाउँहरूमा के छ त? बिस्तारै जब एज बढ्दै गयो, जब बुझाइ बढ्दै गयो, एन्ड I स कि यो एन्टायर नेपालको नियति यस्तै रहेछ, होइन, एन्टायर नेपालको प्रब्लम यो रहेछ। And I started questioning myself, what kind of country am I living in where even a family cannot stay together for different reasons? A member or a two have to migrate to different part of the world to struggle so hard to make A simple living for their family. I wanted to change this. And this has been my biggest motivation of doing whatsoever, because what I don't believe is nobody should, I don't need anybody to tell me that, "Abdus, you have to do it, you can do it, you have so much of त्यो talent and हुन्छ नि एम्बिसन होइन भनेर। त्यस्तो टाइपको मोटिभेसनले चाहिँ मलाई कहिले पनि काम गरेन र सायद त्यसको जरुरी पनि परेन, because एउटा अन्डा भित्रबाट ब्रेक हुन्छ भने त्यो लाइफ बन्छ, अनि बाहिरबाट ब्रेक हुन्छ भने त्यो फुड बन्छ, you know. And food र लाइफको त्यस पछाडिको फेरि जर्नी नै अलग हुन्छ, होइन? So in my case, I think म भित्रबाट फुट्न थालेँ, होइन? And that is why I don't need हुन्छ नि motivational speaker to tell me कि होइन, म अझै बेटर गर्न सक्छु।
So it comes from within, होइन?
Yeah, it comes from within. And that has been my biggest impression.
So yes, talking about leadership and your inspiration, होइन, अब बिस्तारै बिस्तारै you have been started giving leadership को ट्रेनिङहरू पनि As a coach, होइन, as a researcher, you have been researching a lot.
Yeah. Yeah.
So how do we understand the concept of leadership, होइन? यो लिडरसिप भनेको के हो त? जस्तै नर्मल एउटा टेलिभिजन हेरिरहनु भएको हाम्रो दर्शकले सोच्नु पर्दाखेरि अब आज यिनीहरूले लिडरसिप होइन इम्पावरमेन्टको कुराकानी गरिरहेको छ, बट यो भनेको चाहिँ खास के हो भन्दाखेरि how do you define it? What is leadership actually?
Human beings are problem solvers. यो मेरो फिलोसफी हो, होइन? हामी यो टेलिभिजन सो 1 घन्टाको सुट गर्दैछौँ, 1 घन्टासम्म उभिन हामीलाई गाह्रो हुन्छ, होइन? त्यो कारणले यो सोफा बनायो, होइन? हामी यहाँ तिनजना मात्रै अहिले कुराकानी गरिरहेछौँ, तर यो लाखौँ मान्छेहरूले हेर्नुपर्छ, त्यसकारण टेलिभिजन बनाइयो, होइन? हामीलाई जाडो हुन्छ, त्यसकारण कपडाहरू बनाइयो। Basically we are solving problems. हिँड्न गाह्रो हुन्छ, त्यस कारणले गाडीहरू बनाइयो। सो लिडरसिप भनेको ठ्याक्कै यही हो, सल्भिङ प्रब्लम है। अनि के गरेर चाहिँ लिडरसिप हुन्छ, होइन? कुरा गरेर लिडरसिप हुने हो र लिडरसिपको त्यो डिफ्रेन्ट फ्रेगमेन्ट्सहरू हुनसक्छ। सो मेरो डेफिनेसन अफ लिडरसिप चाहिँ एकदमै सिम्पल छ। मैले लास्ट 5 इयर्सदेखि लिडरसिपमा रिसर्च गरिरहेको छु, अनि मेरो सबैभन्दा ठुलो फोकस भनेको कसरी सिम्पलेस्ट डेफिनेसन अफ लिडरसिप चाहिँ निकाल्ने त, because I myself have read so many books about leadership, होइन? तपाईँहरूले पनि पढ्नुभयो होला, यो प्रोग्राम हेरेर बस्ने अडियन्सहरूले पनि धेरै किताबहरू लिडरसिपको पढ्नुभयो होला। बट लिडरसिप मेरो बुझाइमा चाहिँ सिम्पली टेकिङ एक्सन हो, होइन? कसैले एक्सन लिनुलाई चाहिँ म लिडरसिप भन्छु। फर एन इक्जाम्पल, हामी अहिले यो बिल्डिङको थर्ड फोर्थ फ्लोरमा छौँ। भूकम्प नआओस्, तर मानिलिउँ भूकम्प आयो। म यो स्टुडियोमा पहिलोचोटि छु, I don't know the way, होइन? सो तपाईँहरू यहाँ अलरेडी हुनुहुन्छ। सो लिडरसिप भनेको चाहिँ हामी यो स्टुडियोभित्र जतिजना मान्छेहरू छौँ नि, भूकम्प आयो, त्यो इमर्जेन्सी हो, त्यो प्रब्लम हो। यो प्रब्लमलाई सल्भ गर्नको लागि जसले बाटो देखाउँछ र हामी सबैजनालाई बाहिर सेफली लैजान सक्छ, त्यो इन्टायर प्रोसेस हो लिडरसिप है। ढोका यता छ, एभ्रीबडी गेट आउट भनेर कसैले भन्छ भने, होइन, उसले पहिला ढोका आइडेन्टिफाई गर्यो र ढोका खोलेर सबै मान्छेहरूलाई त्यतातिर बोलाइरहेछ, होइन? So that's leadership, very simple. It's not about being a CEO of an enterprise, being a president of an NGO or anything like that. हरेक मुमेन्टमा यो रोल चाहिँ हुनसक्छ। एउटा फ्यामिलीमा डिफ्रेन्ट ओकेजन्समा डिफ्रेन्ट इन्स्टेन्सेसहरूमा लिडरसिप लिनुपर्ने चान्सेसहरू हुनसक्छ होला। सो लिडरसिप, नेतृत्व लिनु भनेको चाहिँ एक्सन लिनु हो। यो एकदमै सिम्पल बुझाइ भयो। अब तर यत्तिकै त हुँदैन यो, होइन? के चाहिन्छ त त्यसको लागि भनेर भन्दाखेरि चाहिँ दुईवटा कुरा। एउटा चाहिँ कम्पिटेन्स चाहिन्छ। यो रुमबाट हामीलाई सबैजनालाई इभ्याकुएट कसैले गर्छ भने उसमा त्यो क्षमता त हुनु पर्यो नि, हामीलाई सबैजनालाई बाहिर लिएर आउनु। त्यो क्षमता केले दिन्छ भने त यहाँ कहाँ कहाँ कतिवटा डोरहरू छन् भन्ने कुरा थाहा भएको हुनु पर्यो, त्यो नलेज हो उसको क्षमता, होइन?
अनि आइडेन्टिफाई गर्न सक्नु पर्यो कुन बाटोबाट तल हामी गयौँ भने चाहिँ सबैभन्दा सेफली ग्राउन्डमा पुग्न सक्छौँ भनेर। त्यो आइडेन्टिफाई डिसिजन मेकिङ क्यापासिटी पनि त्यत्तिकै क्विक हुनु पर्यो, होइन? अब यो चाहिँ ट्रेट्सहरू भयो क्या। सो बेसिकली एउटा चाहिँ कम्पिटेन्स भयो, क्षमता। अब क्षमता अनेक किसिमका हुन सक्छन् र सबैभन्दा रेलेभेन्ट इन्स्टेन्स के हो, हामीलाई सेफली बाहिर निस्किनु पर्नेछ। सो हामीलाई बाहिर निस्किनको लागि जुन जुन क्षमताहरू चाहिन्छन्, यो पोइन्ट अफ टाइममा त्यो लिडर बन्न सक्छ। सो it's not that म एकदमै ठुलो लिडर हो, त्यस कारणले म सबै समस्या हल गर्न सक्छु, होइन, होइन? कुन इन्स्टेन्समा कुन क्षमता चाहिँ बढी रेलेभेन्ट हुन्छ, त्यो क्षमता चाहियो, होइन? त्यसलाई हामी कम्पिटेन्स भन्छौँ। अनि अर्को कुरा चाहिँ इन्टेन्सन हो है। इन्टेन्सन भनेको चाहिँ के का कारणले गर्दाखेरि चाहिँ तपाईँ यो नेतृत्व लिँदै हुनुहुन्छ। For an example, I can, मानिलिउँ हामी यहाँ सबैजना छौँ अनि I can be a devil, I want to kill everybody रे, होइन? So what I can do is I can सबैजना, तपाईँहरू सबैजनालाई मोटिभेट गरेर, गाइज, अहिलेको सबैभन्दा बेस्ट डिसिजन चाहिँ यो फोर्थ फ्लोरबाट जम्प गर्नु हो भनेर मैले मोटिभेट गरेँ भने, see, I am taking leadership, but turns out the result is too bad, होइन? So we fall down, होइन? We break our legs or what, होइन? सो लिडरसिपमा चाहिँ एउटा चाहिँ कम्पिटेन्स चाहिन्छ, अर्को चाहिँ इन्टेन्सन हुनुपर्छ। तर कम्पिटेन्स चाहिँ थाहा हुन्छ, इन्टेन्सन थाहा हुँदैन है।
Okay, so yes, we are in conversation with Abdus र अहिले एकैछिन पालो भएको छ एउटा छोटो ब्रेकको। अझै धेरै कुराकानीहरू गर्न बाँकी नै छन् र तपाईँ पनि हामीसँग कुराकानी गर्न चाहनुहुन्छ, आजको हाम्रो गेस्ट अब्दुससँग केही कुराकानीहरू गर्न चाहनुहुन्छ भने you can give us a call. हामीलाई फोन गर्न सक्नुहुन्छ 5192002 एन्ड 5192003मा कल गर्नुहोला। ब्रेकपछि हामी फेरि पनि आउनेछौँ कार्यक्रम के आज घरमैमा।
Welcome back. कार्यक्रम के आज घरमै हेर्दै हुनुहुन्छ and today we're in conversation with Abdus Mia. Well, Abdus, at a very young age of 24, जहाँ चाहिँ धेरैजना young people, they are still, उहाँहरूलाई नै थाहा हुँदैन कि लाइफको कुन चोइसेस लिने, where to go, what to do भनेर। यो टाइममा, लाइक I said, 24 इयर्सको young man like you, you're actually a leadership coach. You give trainings, you inspire a lot of people, you motivate people. So leadership को अघि हामीले कुरा गरिरहेको थियौँ, होइन? तपाईँले पनि भनिराख्नु भएको थियो what is leadership भनेर। तर you know what we hear is leadership is something that comes from within, you're born with it भन्ने जस्तो पनि हुन्छ। तर लिडरसिप कोच भएर चाहिँ I wanted to ask you, can you teach someone to be a good leader? Can it be taught? हुन्छ नि, ट्रेनिङ्सहरू दिएर can someone be a good leader? And also when you give trainings, there are a lot of students, a lot of people basically, होइन? र उहाँको पर्सनालिटिज पनि डिफर गर्छ। जस्तै some of them are very quiet नेचरको, shy, some of them are very outspoken. र हाम्रो चाहिँ के सोच छ भने whoever is outspoken and loud, उहाँहरू नै they are very active, okay, they are the good leaders भन्ने। And how true is that?
Well, I don't agree with the fact that leaders are born. म चाहिँ के भन्छु भने leaders are made. Not by trainers alone, but by circumstances. है, भनेको नेपालको एकीकरण सुरु हुँदै गर्दाखेरि पृथ्वीनारायण शाहलाई कसैले पनि कोच गरेर पृथ्वीनारायण शाह लिडर भएको होइन। त्यो त्यतिखेरको निड हो, सर्कमस्ट्यान्सले लिडर जन्माएको हो। तर पृथ्वीनारायण शाहको फेटमा, दिमागमा पुरा उसमा चाहिँ यहाँनिर होइन, तैँले चाहिँ नेपाल एकीकरण गरेस् भनेर यहीँ आएर पृथ्वीनारायण शाह चिल गरेर होइन, पार्टी गरेर बस्या भए नेपाल एकीकरण हुँदैन थियो, होइन? सो लिडरसिप इनबर्न, अब हुन त इनबर्न क्वालिटिजहरू त्यो हाम्रो कति हुन्छ नि, जेनेटिक्सबाट पनि आइरहेको हुन्छ, होइन? कति यो कुन कुन डाइनेस्टीबाट मान्छे आउँछ, त्यस्तै किसिमको रहन सहन, व्यवहार, त्यो कुरा त एउटा चाइल्डमा आएको नै हुन्छ। तर त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ त्यो सर्कमस्ट्यान्सले उसलाई के सिकाउँछ र कता डाइभर्ट गर्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। अनि जो मान्छे अलिकति आउटस्पोकन छ, भोकल छ, होइन, जो मान्छे अलिकति मजासँग कन्फिडेन्टली बोल्न सक्छ, ऊ मात्रै लिडर। जो चाहिँ अलिकति साय नेचरको छ, होइन, खासै पिपुलिङ गर्न त्यति इन्ट्रेस्ट राख्दैन, ऊ चाहिँ कहिले पनि लिडर बन्न सक्दैन भन्ने नै होइन। अनि लिडर भनेको यस्तै हुनुपर्छ भन्ने पनि खासै केही पनि छैन, होइन? फर एन इक्जाम्पल, तपाईँ पोएट्री चाहिँ तपाईँको सबैभन्दा ठुलो इन्ट्रेस्ट हो अरे। मान्छे कोही भेट्नै मन लाग्दैन, it's okay है। मान्छे कोही भेट्नै मन लाग्दैन, तपाईँलाई पोएम रिसाइट गर्न पनि मन लाग्दैन, कविता रिसाइट गर्न पनि मन लाग्दैन अरे। तर तपाईँ नेपालभरिमा सबैभन्दा ब्युटिफुल पोएम लेख्न सक्नुहुन्छ अरे, अझ विश्वभरिमा सबैभन्दा ब्युटिफुल पोएम लेख्न सक्नुहुन्छ अरे भने पछाडि त्यो लेख्न थाल्नुहोस्। र तपाईँको गोल हुनसक्छ नि त, एम हुनसक्छ, म मरुन्जेलसम्ममा हजारवटा संसारकै उत्कृष्ट कविता लेखेर मर्न चाहन्छु र त्यो नै मेरो सक्सेस हो भनेर तपाईँले मान्नुभयो अरे, मानिलिउँ है। And by the time you die, you end up doing that. अब अनसक्सेसफुल भन्ने त होइन नि त, तपाईँको चाहना नै त्यति थियो होइन। तर तपाईँमा अरू पनि स्किल्सहरू भयो भने, पोएम रिसाइट गर्ने पनि स्किल भयो भने होइन, कम्युनिकेसनको र नेटवर्किङ स्किल्स पनि भयो भने तपाईँको कविता धेरैभन्दा धेरै मान्छेहरूले सुन्न सक्लान् होइन। नसके पनि के, नसुने पनि केही फरक पर्दैन, किनभने तपाईँको एक्सपेक्टेसन 10 करोड मान्छेले मेरो कविता सुनुन् भन्ने त होइन नि त। त्यो कहिले तपाईँले इमेजिनै गर्नु भएको थिएन, कहिले तपाईँले त्यो तपाईँको बकेट लिस्टमा नै छैन। तपाईँको त बस कविता लेख्नु छ आफ्नै लागि, कसैले सुन्दैन भने पनि it's okay है। सो लिडरसिप भनेको नै आफ्नो त्यो सेल्फ जर्नीलाई अकम्प्लिस गर्नु हो। कोही हुन सक्छन् एकदमै खतरा पोलिटिसियन बन्ने होइन, देश ट्रान्सफर्म गर्ने। सो उनीहरूको लागि त्यो जर्नीमा को अकम्प्लिसमेन्ट चाहिँ लिडरसिपमा त्यो इन्डिभिजुअलले कति अचिभ गर्यो भन्ने चाहिँ इन्डिकेटर हुनसक्छ। तर सो हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामी 6 बिलियन मान्छेहरूको 6 बिलियन ड्रिम्सहरू हुन सक्छन् होइन, र कसैको पनि कसैसँग मिल्दैन भन्दैमा म चाहिँ लिडर, ऊ चाहिँ होइन भनेर भन्नै पर्दैन।
So there's no specific definition जस्तो केही पनि छैन।
केही पनि छैन।
ओके, जस्तै अब्दुसले धेरै भनौँ न मान्छेहरूलाई ट्रेन गर्नु भइसकेको छ होइन, लिडरसिप ट्रेनिङ दिइसक्नु भएको छ। सो आजभन्दा 15-20 वर्ष अगाडि अथवा भनौँ धेरै वर्ष अगाडि चाहिँ नि अब्दुस जस्तै कोही मान्छेले इनिसिएटिभ लिएको भए होइन, एउटा लिडरसिप भन्ने कुरालाई चाहिँ अगाडि ल्याइदिएको भए कसैलाई, एज you said नि, लिडर्सहरूलाई चाहिँ we make leaders भनेर होइन, they are not born, they are made. So do you think कि अहिलेको जुन लिडर्सहरू हुनुहुन्छ हाम्रो देशको होइन, उहाँहरूमा केही चेन्जेस आउँथ्यो if somebody had taken the initiative of making leaders 15-20 years पहिला होइन? Do you think the concept of leaders that we have right now, seeing our leaders जो हुनुहुन्छ, लिड गरिरहनु भएको होइन, केही चेन्जेस हुन्थ्यो होला? हाम्रो देशको केही इन्फ्रास्ट्रक्चर चेन्ज हुन्थ्यो होला politically or socially?
Yes, of course हुन सक्थ्यो। किनभने जस्तै हार्वर्ड युनिभर्सिटी जब बन्यो, त्यस पछाडि हार्वर्ड युनिभर्सिटीले कति धेरै एजुकेटर्सहरू जन्मायो, कति धेरै मान्छेहरूलाई एजुकेटेड बनायो होइन। अनि एजुकेसन चाहिँ अमेरिकाको प्रस्पेरिटीको लागि बेस बन्यो होइन। संसारमा जहाँ बेस्ट अफ युनिभर्सिटिजहरू छन्, त्यो विकास भएको छ। किन त्यस्तो भयो होला भनेर भन्दै गर्दाखेरि चाहिँ युनिभर्सिटी, कलेज, स्कुल्सहरूले चाहिँ उनीहरूको पर्सनालिटीलाई सेप गरिदियो। नेपालको केसमा अहिले पनि हामीसँग त्यस्तो संसारभरि नै प्रोक्लेम गरेर we have the best of university भन्ने अवस्थामा हामी पुगिसकेका छैनौँ। I'm talking about university होइन। र आजभन्दा 50 वर्ष अगाडि, 100 वर्ष अगाडिदेखि नै नेपालमा एकदमै राम्रो एजुकेसन सिस्टम हुन्थ्यो होला भने आजको सिनारियोभन्दा बेटर सिनारियोमा हामी हुन्थ्यौँ। There is no doubt about that. त्यसकारण त अहिले हामी एजुकेसनमा इन्भेस्ट गर्दैछौँ, because we are trying to make next 100 years better, next 200, 500 years better होइन। सो आज हामीले कस्तो खालको सिस्टम प्लान्ट गर्छौँ भन्ने कुराले नेक्स्ट 100 इयर्स पछाडिको सोसाइटी कस्तो हुन्छ भन्ने कुरा थाहा हुन्छ है। आज हामी जुन अवस्थामा छौँ, त्यो चाहिँ आजभन्दा 100 वर्ष अगाडि कस्तो कुरा प्लान्ट गरिएको थियो भन्ने कुराको चाहिँ आउटकम हो, डेफिनेटली हो होइन। 100 वर्ष अगाडि रुख रोपिएको ठाउँहरूमा आज जङ्गल छ होइन। 100 वर्ष अगाडि बम पड्काइएको ठाउँमा आज मरुभूमि छ। त्यस्तै आज यो फेरि अनि कुनै कति कति कुराहरू चाहिँ विथ टाइम रेलेभेन्ट हुनुपर्छ है। फेसबुक आजभन्दा 100 वर्ष अगाडि आएको भए चल्दैन थियो होइन? जति नै दामी आइडिया भए पनि, होइन, we know that it is the best of idea, तर चल्दैन थियो। बिजनेस पर्सपेक्टिभबाट फेल हुन्थ्यो, किनभने त्यतिखेर इन्टरनेट थिएन, त्यतिखेर यो अवेरनेस थिएन, त्यतिखेर हामी सबैजनासँग एन्ड्रोइड फोन थिएन र कम्प्युटर थिएन, हो। तर अहिले किन फेसबुक चल्छ, अहिले किन फेसबुक सक्सेसफुल छ भनेर भन्दाखेरि चाहिँ त्यो सर्भाइभ गर्नको लागि there is also a system available, already built. So त्यो कारणले गर्दाखेरि 100 वर्ष अगाडि हुन त त्यतिखेर पनि लिडरसिप ट्रेनरहरू नभएका होइनन्, बस उनीहरूको टाइटल्सहरू फरक हुन्थे, होइन? त्यतिखेर पनि राजनीतिको कुरा गर्ने हो भने, पोलिटिक्सको कुरा गर्ने हो भने त्यतिखेर पनि पोलिटिकल डिप्लोमेट्सहरू हुन्थ्यो नि त, होइन? पोलिटिकल गेम मेकर्सहरू हुन्थे, गेम चेन्जर्सहरू हुन्थे, उनीहरूको प्रोसिड्युर्सहरू फरक हुन्थ्यो। फरक के मात्रै हो भने त्यतिखेर चाहिँ अहिले आज हामी जसरी लिडरसिप ट्रेनिङ वर्कसप्स, होइन, अब्दुस मिया लाइभ भनेर जस्ता खालको प्रोग्राम गर्थ्यौँ, त्यतिखेर त्यो सोसाइटीमा त्यस्ता चाहिँ कामहरू हुँदैन थिए। तर पृथ्वीनारायण शाहले पनि एक्लै लिडरसिप ल्यायो र पृथ्वीनारायण शाहको पनि पछाडि लिडरसिप ट्रेनर्सहरू थिए नि त, कोचहरू थिए नि त, होइन? जसले चाहिँ त्यतिखेरको राजालाई कस्तो राजा बन्नुपर्छ, कस्तो नीति बन्नुपर्छ भनेर सुझावहरू दिएका थिए, ट्रेनिङहरू गराएको थियो।
ट्रेनिङ दिइरहेको थियो। या।
त्यो सानो सानो र असाध्यै प्रिभिलेज मान्छेहरूले मात्रै पाउँथे। तर आजको 2018मा आइपुग्दै गर्दाखेरि चाहिँ it is not only about privileged people now. A common man like me can get an education, can get a training, होइन? र त्यो कुरालाई चाहिँ फेसिलिटेट गर्ने, किनभने यो चाहिँ मेरो सब्जेक्ट अफ इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि चाहिँ नेपालमा सेल्फ हेल्प इन्डस्ट्री छैन नि त, होइन? ट्रेनिङ वर्कसप्स गराउने सेल्फ हेल्प इन्डस्ट्री त्यस्तो बनिसकेको छैन नि त। सो बेसिकली I thought कि it is right time in context of Nepal that we build an industry that works on self help, and that is what I'm trying to do. Okay, जस्तै लिडरसिप कर्नरको कुरा गरौँ होइन, you are the CEO there. अब यो लिडरसिप कर्नरले चाहिँ अब नेपालको कतिवटा कर्नरमा गइसकेको छ होइन, and what are you planning? यो लिडरसिप कर्नर भनेको के हो? जस्तै normal people who are interested to develop themselves, जसले आफूले आफूलाई हेल्प गर्न खोजिरहेछन्, हामी पनि कहीँ जाउँ, आउटस्पोकन बनाउँ, लिडरसिप ट्रेनिङ लिउँ, पर्सनालिटी डेभलप गरौँ भन्ने किसिमको सोच यदि छ भने how can Leadership Corner help them? Yes, 2-3 वर्ष अगाडिको कुरा हो, होइन? मलाई चाहिँ यो नेपालमा सेल्फ हेल्प इन्डस्ट्री छैन भनेर जब मलाई त्यो फिल हुन थाल्यो, जब मैले संसारका अरू सेल्फ हेल्प इन्डस्ट्रीहरूको बारेमा रिसर्च गर्न थालेँ र नेपालमा पनि केही छ कि भनेर रिसर्च गर्न थालेँ, त्यस्तो केही पनि थिएन नेपालमा। अब अलिकति क्यापासिटी इम्पावरमेन्टमा काम गर्ने केही एनजिओहरू डेफिनेटली थिए, होइन? But I was not also so satisfied with the way they were working. अनि बाहिर यही बोर्डरभन्दा बाहिर जाँदाखेरि चाहिँ यत्रो ठुल्ठुलो इन्डस्ट्रीहरू बनेको, होइन, सेल्फ हेल्प इन्डस्ट्री भनेर। अनि त्यो देखिसके पछाडि चाहिँ नेपालमा पनि केही सुरु गर्नुपर्छ भन्ने एउटा फिल भयो। सेकेन्ड कुरा चाहिँ अनि अहिले चाहिँ नेपालमा के भइरहेछ भनेर हेर्न थालेँ। अनि त्यो हेर्दै गर्दाखेरि फर एन इक्जाम्पल मैले तपाईँलाई सोधेँ कि एउटा लिडर बन्न के के गर्नुपर्छ, नेपालमा चाहिँ कस्तो मान्छे लिडर बन्छ भनेर मैले तपाईँलाई सोधेँ भने तपाईँले दुई किसिमको मात्रै आन्सर दिन सक्नुहुन्छ। एउटा चाहिँ मेरो विचारमा भनेर तपाईँले जे पनि भन्न पाउनुभयो, अर्को चाहिँ according to Tony Robbins, John C Maxwell, Robin Sharma, उहाँहरू ग्लोबल लिडर्सहरू हो, होइन, सेल्फ हेल्प इन्डस्ट्रीको टाइकुन्सहरू हो, तर कहिले पनि नेपाल आउनु भएको छैन। उहाँहरूलाई नेपालको सोसाइटी थाहा छैन, नेपालको एजुकेसन थाहा छैन, नेपालको कल्चर थाहा छैन, ट्रेडिसन थाहा छैन, टोपोग्राफी थाहा छैन, होइन, पोलिटिक्स थाहा छैन, केही पनि थाहा छैन। अनि उनीहरूले अमेरिकामा गरेको रिसर्च अनुसार यो यो गुणहरू भयो भने मान्छे लिडर बन्छ भनेर भनेको भरमा त्यो किताब पढेर हामी दङ्ग परिरहेछौँ र त्यो कुरा इम्प्लाइ गर्न खोजिरहेछौँ, and that is not giving us better result. So मेरो दिमागमा के आयो भने यदि नेपालमा कुनै फर्मुला, नेपाललाई ट्रान्सफर्म गर्ने फर्मुला नेपालको अन्डरस्ट्यान्डिङ बनेर मात्रै निकाल्न सकिन्छ। सो नेपालमा कस्तो मान्छे लिडर बन्छ भनेर भन्ने कुरा चाहिँ नेपालमै लिडरसिप भयो भने अनि बल्ल थाहा हुन्छ, किनभने नेपालमा मान्छे कति बजी उठ्छन् भन्ने कुरा हामीलाई थाहा छ नि त, होइन? नेपालमा कस्तो स्कुलमा मान्छे जान्छन् भन्ने कुरा थाहा छ नि त। एउटा टिचरको एजुकेसनल क्वालिफिकेसन र उसको एक्सपर्टाइज कुन डिग्रीसम्म छ र कतिसम्म एउटा टिचरले, एजुकेटरले, एजुकेसनिस्टले पेनिट्रेट गर्न सक्छ हामीलाई थाहा छ नि त। हाम्रो फ्यामिलीले हाम्रो ग्रोथमा कति सपोर्ट गर्न सक्छ भन्ने कुरा हामीलाई थाहा छ नि त। सो बेस्ड अन that नेपालमा लिडरसिप बेस्ड रिसर्चेसहरू हुनु पर्यो र हामी त्यो लिडरसिप बेस्ड रिसर्च गरौँ र पत्ता लगाऔँ कि नेपालको लागि कस्तो लिडरसिप चाहिन्छ, होइन, र कस्तो खालको कुराहरूमा चाहिँ हामीले फोकस गऱ्यौँ भने चाहिँ नेपालमा चाहिँ अझ धेरै राम्रा र धेरै क्षमतावान लिडरहरू जन्माउन सकिन्छ भनेर यहीँनिर लिडरसिपमा रिसर्च गरौँ भनेर चाहिँ लिडरसिप कर्नर सुरु गरेको हो। र लिडरसिप कर्नरलाई त्यही भएर मैले डिफाइन गर्दै गर्दाखेरि चाहिँ सोसियल इम्प्याक्ट इन्टरप्राइज भन्छु म। It is not an NGO, it's a social impact enterprise. जस्तै कम्पनी खोल्नु भनेको चुरोट फ्याक्ट्री पनि कम्पनी हो र कलेज खोल्नु पनि कम्पनी नै हो, प्राइभेट इन्टिटीमै रेजिस्टर्ड हुन्छ, होइन। तर यो दुइटैले सोसाइटीमा पार्ने इम्प्याक्ट त भास्ट डिफरेन्स छ, होइन। सो लिडरसिप कर्नर भनेको एउटा इन्टरप्राइजिङ मोडलमा रन गर्ने एउटा कम्पनी हो, but it creates a social impact. So Leadership Corner is a social impact enterprise. र तपाईँको लास्टको क्वेसन कि म पनि लिडर बन्छु भन्ने मान्छेले चाहिँ के गर्ने भनेर भन्दाखेरि it's very very simple. गुगलमा यदि तपाईँसँग इन्टरनेट एक्सेस छ भने गुगलमा गएर लिडरसिप कर्नर भनेर टाइप गर्नुहोस् अथवा अब्दुस मिया भनेर टाइप गर्नुहोस्। त्यस पछाडि you will find so many ways of reaching up to us. हामीलाई फोन गर्नुहोस्, इमेल गर्नुहोस्, होइन। हामी हरेक हप्ता जस्तो कार्यक्रमहरू गरेर हुन्छौँ, ती कार्यक्रमहरूमा सहभागी हुनुहोस्। Let's become friends. तपाईँले जानेका कुराहरू पनि टेबलमा लिएर आउनुहोस्, हामीले जानेका र अहिलेसम्म पत्ता लगाएका कुरा पनि टेबलमा लिएर आउँछौँ। And let's try to learn from each other and let's try to help each other.
Well, definitely Leadership Corner को बारेमा हामी अझै पनि कुराकानी गर्नेछौँ। We'll know how to get connected with Abdus as well. र हाम्रो सोमा पनि गेट कनेक्टेड सेगमेन्टमा यहाँले कल गर्न सक्नुहुन्छ 5192002 र 5192003 मा, and you can get connected with के आज घरमै एन्ड विथ अब्दुस। अहिलेको लागि एउटा छोटो ब्रेक कार्यक्रम के आज घरमैमा।
All right, welcome back. हेर्दै हुनुहुन्छ कार्यक्रम के आज घरमै, दिपाञ्जली अनि सागरिकाको साथमा। सो आज हामीसँग एकदमै स्पेसल गेस्ट पनि हुनुहुन्छ, भेरी यङ, भेरी इन्सपिरेसनल, होइन, अब्दुस मिया। एन्ड तपाईँ उहाँसँग कुराकानी गर्न चाहनुहुन्छ लाइभ भने, तपाईँको पनि लिडर बन्ने इच्छा छ, लिडरसिपको ट्रेनिङ लिने इच्छा छ, के हो भनेर सोध्न चाहनुहुन्छ भने you can call us. हामीलाई फोन गर्ने नम्बर 5192002 एन्ड 5192003 रहेको छ। सो हाम्रो सेगमेन्ट छ गेट कनेक्टेड। यो सेगमेन्टमा हामीलाई तपाईँले कल गर्न सक्नुहुन्छ and you can keep your queries आजको गेस्टसँग। सो यस, अघि हामी कुराकानी गरिरहेका थियौँ, होइन सागरिका?
Yes, Yes, what I wanted to ask Abdus was, होइन, so basically you travel a lot, जुन यो लिडरसिप कर्नरको छ or even अरू पनि एक्टिभिटिजको गर्दा, not only abroad but नेपालको पनि डिफ्रेन्ट कर्नर्समा लिडरसिप कर्नरको साथमा तपाईँ ट्राभल गर्नुहुन्छ and you get an opportunity to meet so many young people, होइन, and at the same time you get to meet so many leaders, renowned leaders, अब मोटिभेसनल स्पिकर्सहरूदेखि, होइन, you get to meet a lot of people.
So you had something to ask.
So जुन नेपालको कन्टेक्स्टमा अघि तपाईँले कुरा गरिराख्नु भएको थियो जुन रिसर्चको, त्यसमा चाहिँ यहाँको अब्जर्भेसन अनुसार चाहिँ what have you found, जुन चाहिँ म नेपालको युथहरूको कुरा गरिरहेको छु when you travel, so what have you found, उहाँहरू कस्तो हुनुहुन्छ, उहाँको स्टेट अफ माइन्ड कस्तो छ, or you know what are they like, जुन यो एम्बिसनको कुरादेखि लिएर what do they want in life, र अर्को चाहिँ जुन यो रिसर्चको कुरा गर्दै हुनुहुन्छ, अब 4-5 इयर्स भइसक्यो you been into all this, होइन, सो तपाईँले के रिसर्चले चाहिँ what do you think?
Okay.
र ओके,
हाम्रो क्वेसनको answer will ask Abdus a little later. I think we have a caller.
We have a caller.
Hello. Hello. नमस्ते। नमस्ते। हजुर, को बोल्नुभयो?
म प्रेक्षा धामी, धनगढीबाट।
धनगढीबाट को बोल्नुभयो?
प्रेक्षा धामी।
प्रेक्षा। ओके प्रेक्षा, के गर्नुहुन्छ तपाईँ?
म स्टुडेन्ट हो।
स्टुडेन्ट हो। ओके, आजको हाम्रो गेस्ट अब्दुसजीसँग केही तपाईँको क्वेरी छ, के क्वेसन छ?
हजुर, मलाई क्वेसन गर्नु छ कि लिडरसिप बन्नलाई यस्तो बेसिक क्वालिटिजहरू के के हुनसक्छ?
लिडरसिप गर्नको लागि, लिडर बन्नको लागि बेसिक क्वालिटीहरू के के हुन सक्छ?
प्रेक्षाजी, how old are you? कति वर्षको हुनुहुन्छ?
म 16 वर्षको। मलाई पनि एकदमै यस्तो इन्ट्रेस्ट छ कि यस्तो कुराहरूमा।
16 वर्षको and she is very interested in this kind of
16 years, धनगढीबाट, होइन, so she is very interested.
Thank you so much Preksha. तपाईँको क्वेसनको आन्सर अब अब्दुसले दिनुहुन्छ एकैछिनपछि।
सो हेर्दै गर्नु होला।
सो हेर्दै गर्नु होला। Abdus, what do you like to say?
पहिला त प्रेक्षाजी कल गर्नुभयो, thank you so much है। उहाँको क्वेसन चाहिँ लिडर बन्नको लागि के के गर्नुपर्छ, क्वालिटिज हुनुपर्छ भनेर।
क्वालिटिजहरू
सबैभन्दा पहिला चाहिँ तपाईँलाई लिडर बन्न मन लाग्नु पर्यो।
है। It's very very simple. हुन त गुगलमा top 10 qualities of leader भन्यो भने है, मैले आन्सर गर्नै पर्दैन, अनेक किसिमका त्यहाँनिर होइन, you have to be visionary, you have to be accountable, you have to be passionate about your dream, you have to actually have a dream, यो अनेक कुराहरू हुन्छन् होइन। अनि यो सबै कुरा राइट पनि हो, महत्त्वपूर्ण पनि हो। सबैभन्दा पहिला चाहिँ मैले अघि सुरुमा भनेको थिएँ नि, लिडर बन्ने भनेको चाहिँ प्रब्लम सल्भ गर्ने नै हो। अनि तपाईँ कुन प्रब्लम सल्भ गर्न चाहनुहुन्छ, यो कुरा चाहिँ पहिला सुरु पत्ता लगाउनु पर्यो। कुन प्रब्लमले तपाईँलाई सबैभन्दा बढी छोइरहेको छ अथवा कुन अचिभमेन्ट गर्न सक्नुहुन्छ, चाहनुहुन्छ तपाईँ होइन। फर एन इक्जाम्पल, तपाईँ संसारकै सबैभन्दा बेस्ट डान्सर बन्न चाहनुहुन्छ, that could be a dream to pursue नि होइन। अनि त्यो गर्नको लागि चाहिँ तपाईँ साँच्चीकै इन्ट्रेस्टेड हुनु पऱ्यो। अघि तपाईँले पनि सोध्नु भएको थियो नि, यो 5 वर्षको रिसर्चमा के के पत्ता लगाउनु भयो भनेर। मैले एउटा थ्योरी लेखेको छु क्या, धेरै अगाडि लेखेको, लिडरसिप क्यापिटल डायग्नोसिस भन्छ त्यसलाई। सबैभन्दा पहिला हामीले आफूलाई चिन्नु पऱ्यो। लिडरसिप भनेको नेतृत्व क्षमताको लिडरसिप भयो, क्यापिटल भनेको आफूमा भएको पुँजी भयो, र डायग्नोसिस भनेको त्यसको चिरफार भयो, identify. So leadership capital diagnosis है। लाइफ तिनवटा कुराहरूले अगाडि बढ्न सक्छ एकदमै इन्ट्रेस्टिङली। एउटा चाहिँ इन्ट्रेस्ट। मैले कुनै पनि प्रोफेसनका नम्बर 1 पोजिसनमा भएका मान्छेहरूले त्यो प्रोफेसनमा मेरो खासै इन्ट्रेस्ट थिएन भनेर भनेको सुनेको छैन आजसम्म। हरेक प्रोफेसनका नम्बर 1 मान्छेहरू ती प्रोफेसनका सबैभन्दा बढी इन्ट्रेस्टेड मान्छेहरू हुन्। There is no doubt about that है। सो जे पनि तपाईँ गर्न चाहनुहुन्छ त्यो कुरा तपाईँको इन्ट्रेस्टको विषय हो कि होइन, यो पत्ता लगाउनुहोस्। It is mandatory कि you have to be interested on that. संसारको कुनै पनि युनिभर्सिटीमा, कुनै पनि स्कुल र कलेजमा पढाइमा इन्ट्रेस्ट नहुने मान्छे फर्स्ट भएको छैन होइन। अब एक्सेप्सनल्ली होइन, there are some tips and tricks होइन, how you could not be interested in academics and still top examination. We don't talk about exceptions, but having said that, your interest is primary. यदि तपाईँहरूले अहिले यो टेलिभिजन सो चलाउँदै हुनुहुन्छ, तपाईँ यदि टेलिभिजन सोमा इन्ट्रेस्टेड हुनुहुन्न भने यो सो कहिले पनि हिट हुँदैन। तपाईँ जति बढी इन्ट्रेस्टेड हुनुभयो त्यति नै यो सोको टिआरपी पनि त्यत्तिकै बढ्दै जान्छ होइन। तपाईँ त्यत्तिकै मेहनत गर्न थाल्नुहुन्छ, त्यत्तिकै बढी प्रिपेयर गर्नुहुन्छ। This is how things happen होइन। म पोलिटिक्स गर्न खोजिरहेको छु भने म पोलिटिक्समा प्यासनेटली इन्ट्रेस्टेड हुनु पऱ्यो होइन, म्याडली इन्ट्रेस्टेड हुनु पऱ्यो। त्यस पछाडि लाइफ अगाडि बढ्छ र हुन्छ नि लिडरसिपको जर्नी सुरु हुन्छ। तर इन्ट्रेस्ट भएर मात्रै पुग्दैन, त्यसलाई ब्याकअप गर्ने स्किल पनि चाहिन्छ होइन। I could be interested to be world's number 1 dancer होइन, बट म संसारको बेस्ट डान्सर बन्न सकौँला त कम्तीमा मेरा साथीहरूले भनेअनुसार म बन्दिनँ होइन। अनि why do they say me that? It's because they have seen my skills होइन। Bro, it's not only about your interest, but we know your skills, so please please hold on there भनेर भन्न सक्छन् होइन। सो स्किल तपाईँको कति छ छैन भन्ने कुरा वरिपरिका अनेस्ट मान्छेहरूलाई सोध्नुहोस्, त्यसमा तपाईँ साँच्चीकै स्किलफुल हुनुहुन्छ कि हुनुहुँदैन भनेर। तर यो स्किल भने यस्तो कुरा हो जुन सिक्न मिल्छ है। It's not फेरि यो जन्मजातै लिएर आएको इन्ट्रेस्ट भन्ने कुरा भएन। त्यो स्किल चाहिँ बिस्तारै सिक्न Yeah, you can groom yourself होइन।
You can groom yourself.
तर फेरि अपर्च्युनिटी कस्ट हुन्छ होइन। तपाईँले 25 वर्षसम्म एउटा काम गर्ने अनि त्यस पछाडि all of a sudden you get an interest on something too different र त्यो स्किल अचिभ त गर्न सक्नुहुन्छ, तर अर्को 25 वर्ष त्यो स्किल सिक्न लाग्यो भने त there is होइन,
Practical पनि हुँदैन नि।
Practical पनि हुँदैन।
प्र्याक्टिकल पनि भएन होइन। सो एउटा इन्ट्रेस्ट भयो, अर्को स्किल भयो। तर फेरि एउटा अर्को इक्जाम्पल म तपाईँलाई दिइहालौँ। मेरो एकजना साथी छ होइन, who is very passionate rider. अनि उसलाई बाइक चलाउन र बाइकमा स्टन्ट गर्न भने पछाडि उसले सब कुरा छोडिदिन्छ जस्तो होइन। उसको इन्ट्रेस्ट पनि त्यही हो र स्किल पनि छ, किनभने उसको बाइकको पछाडि बसेर म धेरै ठाउँहरूमा अनइमेजिनेबल टाइममा पुगेको छु होइन।
Okay, yes. So I think very pani we have another caller.
We'll continue your story,
Yeah,
We'll continue with,
but then I think
sure.
yeah. So hello. Hello. Hello.
Hello.
हजुर नमस्कार।
हजुर नमस्कार।
हजुर को बोल्दै हुनुहुन्छ?
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म सञ्जीव श्रेष्ठ बोलेको कोटेश्वरबाट।
ओके, सञ्जय श्रेष्ठ भन्नुभयो?
ओके, हजुर, सञ्जयजी, सञ्जीव।
सञ्जीव श्रेष्ठ।
सञ्जीव श्रेष्ठ फ्रम कोटेश्वर। सञ्जीवजी, तपाईँको के क्वेसन रहेको छ आजको हाम्रो अतिथि अब्दुस मियाजीसँग?
हजुर। हजुर, यो मलाई चाहिँ जान्नु थियो that how would I become a good leader, like leader कसरी बन्ने, अलि राम्रो क्वालिटिजहरू कसरी डेभलप गर्ने भन्ने कुरा जान्नु थियो मलाई।
Okay, thank you for your question, होइन?
okay सञ्जीवजी, उहाँले thank you for your question र उहाँले यही नै भन्दै हुनुहुन्छ होइन। सञ्जीवजीको question was how can I be a good leader रे, कसरी त्यो जुन स्किल्सको कुरा गरिराख्नु भएको थियो डेभलप चाहिँ कसरी गर्ने भन्ने questions,
स्किल्सलाई कसरी डेभलप गर्ने भन्ने कुराहरू अघि we were in the middle of the conversation है।
Yeah, definitely.
यही नै कुरा गरिरहेको थियो हामी।
Yeah, exactly.
So
So पहिला इन्ट्रेस्टको कुरा भयो, त्यस पछाडि स्किल डेभलपमेन्टको कुरा भयो होइन। अब स्किल डेभलपमेन्ट गर्ने त अनेक उपायहरू छन् होइन। तपाईँ कुन इन्डस्ट्रीको लिडर बन्ने होइन, ब्याङ्किङको इन्डस्ट्री हो भने त्यस्तै कुराहरू भइहाल्यो। तर म भन्दै थिएँ अघि पनि, स्किल पछाडि चाहिँ अर्को कुरा चाहिँ, र त्यो मेरो साथीको बारेमा भन्दै थिएँ होइन, जो बाइक राइडर स्टन्टमा एकदमै स्किलफुल पनि छ, तर just because he is interested and skillful about bike rides, is he a successful rider in context of Nepal?
या।
The answer is no. किन? किनभने नेपालमा कतिवटा रेसिङ कम्पिटिसन हुन्छ त हरेक वर्ष, र म बाइक रेसिङ र स्टन्ट गरेर होइन म नेपालको नम्बर 1 बाइक रेसर बन्न चाहन्छु र this is going to be my profession भनेर कन्फिडेन्टली भन्ने कुरा अवस्था छ त? छैन। त्यो भनेको के हो भनेर भन्दाखेरि there is no market होइन। So when you are interested about something and you are also skillful about something र there is no market, you have only two choices. One, do अर्को कुनै काम होइन, अर्को तपाईँको सेकेन्ड इन्ट्रेस्ट के हो र त्यसमा तपाईँको स्किल कति छ, अथवा मार्केट क्रिएट गर्नुहोस्। हामीले लिडरसिप ट्रेनिङ्सहरू सुरु गर्दै गर्दाखेरि नेपालमा लिडरसिपको मार्केट देखेर सुरु गरे होइन, मार्केट छैन त्यस कारणले हामीले सुरु गर्नुपर्छ, मार्केट बनाउनुपर्छ भनेर सुरु गरे हो है। सो इन्ट्रेस्ट, स्किल र मार्केटको इन्टरसेक्सनलाई चाहिँ रेलेभेन्ट मार्केट भन्छ क्या होइन, रेलेभेन्ट करियर भयो क्या त्यो चाहिँ। सो त्यसरी चाहिँ लाइफ अगाडि बढ्न सक्छ। केही साथीहरूले अहिले मार्केट स्टडी गरेर अहिलेको मार्केटमा सबैभन्दा प्रफिटेबल बिजनेस के हुन्छ भनेर आइडेन्टिफाई गरेर त्यतातिर बिजनेसहरू सुरु गर्न थाल्नु भएको छ and they doing pretty good. त्यो भनेको के हो भनेर भन्दाखेरि चाहिँ मार्केट ड्रिभन लाइफ हुन थाल्यो। त्यस पछाडि कसैको इन्ट्रेस्ट ड्रिभन लाइफ हुन्छ, कसैको स्किल ड्रिभन लाइफ हुन्छ। मलाई एकदमै स्पष्टसँग म राम्रोसँग बोल्न सक्छु र जर्नलिजममा पनि मेरो इन्ट्रेस्ट छ, त्यसकारण म एकदमै I think I can make a great journalist भनेर मान्छेको लाइफ सुरु हुन सक्छ। त्यो भनेको चाहिँ स्किल बेस्ड लाइफ भयो नि। म स्टकमा असाध्यै बढी इन्ट्रेस्ट लाग्छ मलाई र तर त्यसको बारेमा मलाई थाहा छैन। अब म डिफ्रेन्ट हुन्छ नि स्टक ब्रोकरेज सम्बन्धी ट्रेनिङ्सहरू लिन्छु, त्यसमा स्किल डेभलप गर्छु र म स्टकमा इन्भेस्ट गर्न थाल्छु भनेर कोही मान्छे अगाडि बढ्न सक्छ। त्यो चाहिँ इन्ट्रेस्ट लेड करियर भयो। सो इन्ट्रेस्ट लेड करियर हुनसक्छ, स्किल लेड करियर हुनसक्छ र मार्केट लेड करियर हुनसक्छ।
Abdus, I wanted to ask you, यो चाहिँ म तपाईँको कुरा सुन्दा सुन्दै it just came to my mind होइन। युजली अब हामीलाई क्वेसन पनि आयो नि how to be a good leader, कसरी म के हुन सक्छु क्वालिटिजहरू। सो मलाई चाहिँ के लाग्छ भने अब जेनरल मान्छेले लिडर, एउटा लिडरसिप अथवा लिडर भन्ने बित्तिकै the qualities that come to our head is very confident, very confident र भेरी वेल स्पोकन, जुन यो पब्लिक स्पिकिङको पनि कुरा गर्न सक्छौँ हामीले यसमा, and you also coach them in these aspects, right?
Yeah, definitely.
So I think जुन यो क्वेसन्सहरू आइरहेको छ, I think it also has to do a lot of this thing with confidence कि कसरी कन्फिडेन्ट हुने भन्ने पनि I think they want to know. So यसकोमा चाहिँ what can you
Yeah, कसरी कन्फिडेन्ट हुने is a very very interesting question होइन। त्यो चाहिँ आफूलाई तपाईँले कति विश्वास गर्नुहुन्छ भन्ने कुरा हो। कन्फिडेन्स भने के हो त भनेर भन्दाखेरि म आफूलाई कति विश्वास गर्छु भनेर होइन, म आफू कति ट्रुथफुल छु भन्ने कुरा हो। If I'm lying, I can not be confident. If I'm hiding, I can not be confident at all होइन, किनभने डर हुन्छ नि त। सो के को डर हो भनेर आइडेन्टिफाई गर्नु पऱ्यो। मान्छेसँग त डर लाग्दैन हुन त। अब कहिलेकाहीँ अब त्यो कहिले अगाडि गएर बोलेको छैन भने, अगाडि हजारजना मास छ भने अगाडि गएर बोल्न सक्दैन, हात काम। It does not mean, I don't mean that they are trying to lie something, that's why they are not being able to speak, त्यो भन्न खोजेको होइन। तर कन्फिडेन्स चाहिँ पहिला आफूलाई क्वेसन सोध्नु पऱ्यो कि म के कारणले डराइरहेको छु, के कारणले कन्फिडेन्ट छैन भनेर क्वेसन सोध्नु पऱ्यो। Is it because ती मान्छेहरूले त केही गर्नेवाला छैनन् होइन? Is it because I'm hiding something? I'm not hiding something. I'm being truthful.
Then why should I worry about? I'm confident, होइन? Do I trust myself? Do I trust my abilities? कहिलेकाहीँ जब इन्टरभ्युजहरूमा, होइन, कति इन्टरभ्युजहरूमा बस्दै गर्दाखेरि म देखिरहेको हुन्छु, people are, oh my God,
So थाउजन्डजना अगाडि चाहिँदैन।
प्यानिक अट्याक्स आउँछ कतिलाई because
हो,
त्यही त,
of the confidence, होइन?
डर लाग्छ, होइन?
नर्भस भएर
अनि it's because they are thinking too much about the result, होइन, जसमा चाहिँ हाम्रो कन्ट्रोलै छैन क्या है। इन्टरभ्यू कस्तो हुने होला भनेर, त्यसमा त रेजल्टै छैन, होइन?
के सोध्ला।
त्यो भने रेजल्ट हो, होइन? र त्यो भनेको चाहिँ हाम्रो कन्ट्रोल बिनाको कुरा हो है, कन्ट्रोल नभएको कुरा। जुन कुरामा कन्ट्रोल छैन त्यो कुरामा हामी टेन्सन लिन्छौँ क्या। अनि I was watching a TED talk, अनि त्यहाँ एकजना स्पिकरले भन्नुभएको थियो कि if you want to solve problems, don't focus on problems भनेर हुन्छ नि। अनि अझ if you want to be successful, don't focus on your goals भनेर भन्नुभएको थियो कि। अनि ल, गोलमा फोकस गरेन भने कसरी सक्सेसफुल हुने होला भनेर। फर एन इक्जाम्पल, मलाई युनिभर्सिटी टप गर्न मन लाग्यो अरे, त्यो युनिभर्सिटी टप गर्ने गोल हो, त्यसमा कसरी हो फोकस गर्ने? There is nothing called focusing on a result, होइन, that is yet to come, because that's not under our control. Focus केमा गर्ने भने म कति समय चाहिँ घरमा बसेर पढ्न सक्छु त्यसमा फोकस गर्नु पऱ्यो, होइन?
के केमा वर्कआउट गर्ने भन्ने कुरा।
अनि म कतिवटा ट्युसन क्लासेसहरू लिन सक्छु त्यसमा फोकस गर्नु पऱ्यो, होइन? म कति टाइम मेडिटेसन गर्न सक्छु त्यसमा फोकस गर्नु पऱ्यो। So focus on things that are under your control, don't focus on things that are not under your control. So आफ्नो कन्ट्रोलमा भएको कुरामा फोकस गर्न थाल्यो भने बढी कन्फिडेन्ट भइन्छ है। आफूलाई विश्वास गर्न थाल्यो भने कन्फिडेन्ट भइन्छ। कन्फिडेन्स भनेको त के हो भनेर भन्दाखेरि त तपाईँको दिमागले के विश्वास गर्छ भन्ने कुरा कन्फिडेन्ट हो।
And I think this is the first thing you said as well, constructive भएर, that's how you work, right?
Exactly, yeah,
That's your thing. So Abdus, यति धेरै टिप्सहरू हामीलाई दिनुभयो। If I have to ask you, तपाईँको लाइफमा चाहिँ एउटा यस्तो suggestion or tips that has changed your life, त्यस्तो केही छ? Someone has given you any suggestion, any advice? Is there anything like that?
In short, because we are about to finish our show now, होइन?
In very short, yeah.
Yes. अब मेरो चाहिँ धेरै मेन्टरहरू हुनुहुन्छ, होइन? I think it is very important to talk about mentors here. म जुनसुकै प्रोफेसनमा, जुनसुकै इन्डस्ट्रीमा जान थाल्छु, त्यो इन्डस्ट्रीमा केही अकम्प्लिस गरिसकेका मान्छेहरूसँग कुराकानी गर्छु उहाँहरूसँग।
So if just in a line or something, if.
yeah, So मैले पाएको एडभाइसेसहरू धेरै छ, तर मैले एउटा लाइन पढेको थिएँ कि, होइन, it was written by somebody else. अनि त्यो लाइनमा के भनेको थियो भने, it was motivating very much, I did not come here just to come here. म यहाँसम्म मात्रै आइपुग्नको लागि आएको होइन। अनि जब जब म यो कुरा सम्झिन्छु नि, I see so long way ahead, अनि म त्यतातिर जानुपर्छ, होइन, र त्यो गर्नको लागि कसरी प्रिपेयर गर्नुपर्छ भन्ने कुरा चाहिँ अटोमेटिकल्ली फल ब्याक हुँदै जान्छ।
Okay.
So I did not come here just to come here भन्ने कुराले मलाई जहिले पनि अगाडि बढाइराख्छ।
Definitely, you have a long way to go, and कार्यक्रमबाट अब हामीले बिदा माग्ने पनि बेला भइसकेको छ, होइन? Thank you, Abdus, for your wonderful words, for your time, होइन, हामीलाई दिनुभएकोमा। एन्ड सो मेनी हाम्रो जति पनि भ्युवर्सहरू हुनुहुन्छ, उहाँहरूले पक्कै पनि केही न केही आइडिया, केही न केही मोटिभेसनल कुराहरू पक्कै पनि अब्दुसबाट लिनुभयो होला भन्ने हामीले पनि आशा राखेका छौँ।
And yes, अहिलेको लागि it's time for us to go, but हाम्रो Facebook page is also there, के आज घरमै। हाम्रो युट्युबमा पनि हाम्रो videos are there. So any suggestions or any queries, you can also connect with us हाम्रो फेसबुक पेजमा पनि। र I think भोलि पनि फेरि हामी आउने नै छौँ 12:30 बजेदेखि 1:30 बजेसम्म के आज घरमैमा। अहिलेको लागि it's time for us to go. Bye. Hi everybody, I'm Sagarika.
And this is me, Larissa. And if you like Ke Aaja Gharmai on Kantipur Television HD,
Then don't forget to like, comment and subscribe.
also follow us on Facebook and Instagram.
And don't forget to download our app.
Bye-bye.
Bye.